तारबार हामीले गरिसकेको अवस्था छ र यहाँनिर हाम्रो सम्पूर्ण साथीहरूले यहाँनिर तारबार गरिसकेर भाटाहरू कस्ने कार्यक्रम भइरहेको छ। पुरानो भाटाहरूलाई हामीले हटाइसकेको छौँ र नयाँ के अरे तारजाली हामीले यहाँनिर राखिसकेको अवस्था हो।
बाहिरै भएको साथीहरूलाई भन्नु
होइन, यसो गर्दैन हुन्छ, होइन जाउँ हामी जाउँ, उहाँहरूलाई उहाँ गर्दै हुनुहुन्छ हाम्रो र उताबाट गएर हामीले लगाइदिउँ।
के
त्यो पलमा राख्ने विचार गऱ्यौँ कि।
राख्ने जीवनको पर्व बिरुवा।
ल ल ल जाउँ ल, हामी घर जाउँ त, कसले चलाउनु होइन।
हजुर,
के गर्ने थियो यहाँ हजुर लागेछ।
अब बृहत श्रमदान अभियानमा होइन लागेको छ।
हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरू पनि उहाँहरू सबै खटिराख्नु भएको अवस्था छ। यो त्रिजुगा नगरपालिका वार्ड नम्बर 10 बोक्सी बाबारी साकेला थान संरक्षण पनि हो हाम्रो, होइन हजुर?
हजुर, मेन त्यही हो, हाम्रो संस्कृति बचाउनु छ हामीले,
आफ्नो सभ्यता होइन। र यहाँनिर तपाईँको विशेष गरेर यहाँ गेट बसिरहेको छ र हामी यता मास्तिबाट जाउँ त।
सभ्यता र संस्कृतिलाई।
र तपाईँको यो जालीहरू यसरी हामीले लगाइसकेको अवस्था छ। र सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूले आफ्नो कामहरूलाई खाँदी राख्दै यो श्रमदान गरेर सबैले सहयोग गऱ्यौँ भन्ने एउटा भावले गर्दाखेरि सबै हामी भेटघाट भएर तपाईँको यहाँ हामीले आज यो तारजालीहरू लगाइसकेको अवस्थाहरू हो। अब थोरै यो सिमली यो यसलाई चाहिँ लगेर पर सानो पाल जस्तो देखियो, त्यसमा चाहिँ अब तपाईँको लगेर हामीले बन्द गर्नुको लागि यो लान लागेको अवस्था छ। र हाम्रो पेसोल सरले विशेष गरेर उठाउँदै हुनुहुन्छ यहाँनिर। ठिक ठिक उठाउनु धेरै गाह्रो होला नि, ल उठाउनु झ्याम्मै। र तपाईँले मात्रै बोक्नुहोस् है। ल म तपाईँको ल है दाइ, ल ल ल ल ल ढुङ्गाले थिचाउनुपर्छ लास्टमा। र यो बाँसको पनि रहेछ नि, यो भाटा पनि लाउनुपर्छ यिनीहरू पनि।
दाउरा त थाल्ला हुन्छ होला हो।
हजुर त्यसलाई पनि यिनीहरूले सबै हालिदियो, यहाँ मिलाएर लानुपर्छ यहाँनिर भित्र गरिसक। हुन्छ,
हुन्छ हजुर,
हवस् हजुर, ल ल ढुङ्गा पनि हाल्नु न त्यो माथिबाट अनि झ्यास लाएर त्यो भित्र चाहिँ अब के बाख्राहरू चाहिँ नपस्नु भन्नेको खातिरको लागि हो।
यो भाटालाई अलिकति हजुर यता भित्रबाट अनि ढुङ्गा ऊ भित्रपट्टि ढुङ्गा रहेछ कि हाम्रो, त्यो सबैलाई अहिले भनेर त्यो ढुङ्गाहरू यता ल्याउँ पुर्याउँ भनेर भित्रपट्टि एउटा थुपारिदिउँ नि ढुङ्गा।
हजुर हजुर हजुर। ल है सर ल मैले टिपेँ हजुर ढुङ्गा एउटा, अब ढुङ्गा बोक्नु देशको ढुङ्गा बोकौँ हजुर, आफ्नै देशको ढुङ्गा।
एक एकवटा ल, एक एक त्यहाँ त्यो बारमा गाह्रो भएछ।
ल हजुर ल ल लानु है यो। ल हजुर
एक एकवटा ढुङ्गा लिएर आउनु होला है, खाली हुनुहुने सबैजना।
ल ल हजुर ल लिएर ढुङ्गा लिएर ल। जय श्रमदान।
20 जनाले बोक्दा 20वटा हुन्छ, एकजनाले बोक्दा 20 चोटि लाग्छ। सबैजनाले एक एकवटा ढुङ्गा ल्याउनु होला है, अलिक चाँडै गरौँ।
हजुर हजुर ल ल ढुङ्गा चाहिँ बोकौँ ल। यहाँ खाल्टालाई चाहिँ पुर्नु परिहाल्यो। ल है हजुर ल ल
यहाँ आउँछ ढुङ्गा हजुर,
ठिक गर्नुभयो, अनि झिक्रा सिक्रा पनि लगाइदिनु पऱ्यो।
यहाँ बाख्रा पस्ने भयो कि
अनि यसलाई एउटा कुरो के छ भने नि, अझै माथिको टुप्पो टुप्पोलाई नि रड राख्नुपर्छ, रड।
ल है हजुर।